सेवापाटी समाचारमा हार्दिक स्वागत छ। आज दिनभरिका घटनाका साथ यहाँहरूमाझ उपस्थित भइसकेको छु। गरौँ आज दिनभरिका समाचारका शीर्षकहरूबाट।
प्रधानमन्त्री र निर्वाचन आयोगका पदाधिकारी बीच छलफल। गाजा शान्ति प्रक्रिया, ट्रम्प प्रशासनले गरेका नियुक्तिप्रति इजरायल र प्यालेस्टाइनीद्वारा आलोचना। शेयर बजार 31 अङ्कले बढ्यो, 8 अर्ब रुपियाँ भन्दा धेरैको कारोबार। काठमाडौँका खोला किनारबाट 20 मिटर छाड्नुपर्ने मापदण्ड सर्वोच्चले उल्टायो। चुनाव लड्ने बारे अहिलेसम्म निर्णय लिएको छैन, सञ्चार मन्त्री खरेल। वीर अस्पतालको आकस्मिक कक्ष 55 शय्यामा विस्तार। बालेनको राजीनामाबारे कार्यपालिकामा सुनिताले दिइन जानकारी, धन्यवाद प्रस्ताव पारित। मध्यमार्गी हुँदा पार्टीभित्र दबाब झेलिरहेको छु, शेखर कोइराला। राति 12 बजेदेखि निर्वाचन आचार संहिता लागू हुने। धरानमा बस दुर्घटना हुँदा 5 को मृत्यु, 13 जना घाइते। पहिलो खेलमा नेपाल थाइल्यान्डसँग पराजित। धरानका मेयर हर्क सम्पाङले दिए राजीनामा। कञ्चनपुर 1 र बझाङमा एमालेको उम्मेद्वार फेरिए। डडेलधुरामा निर्वाचन कार्यालय परिसरमा प्रदर्शन।
दर्शकवृन्द, तपाईँहरूलाई आजको समाचार कस्तो लाग्यो त? यस्तै ताजा समाचारका लागि हाम्रो च्यानललाई लाइक, फलो, कमेन्ट गर्नुहोला। धन्यवाद।